है। हाम्रो जुन चाहिँ मेसिन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हाम्रो युज भइरहेको चाहिँ अहिले हाम्रो सेमी अटोमेटिक एक्सप्रेसो मेसिन हो। यो चाहिँ के हो? सेमी अटोमेटिक एक्सप्रेसो मसिन। यसलाई कफी मेसिन भन्दैन, हामीले एक्सप्रेसो मेसिन भन्छौँ, Espresso machine भन्छौँ है।
Espresso machine.
जुन चाहिँ यो टप पार्टमा राखेको छ नि, यो टप पार्टमा राखेको चाहिँ हाम्रो जुन चाहिँ हाम्रो कपहरू राखेको छ, यो माथिपट्टिको पार्टलाई चाहिँ हामीले कप वार्मर भनिन्छ, कप वार्मर भनिन्छ भने अब जस्तै यो कपहरू माथि किन राखेको छ भन्दाखेरि प्रिहिट गर्नको लागि, जुन चाहिँ हाम्रो कफी हट बेभरेजहरू बनाउँछौँ होइन, हट बेभरेज बनाउँदाखेरि चाहिँ यो माथिपट्टिको कपहरू युज हुन्छ जहिले पनि है, माथिपट्टिको कप युज गर्नु पऱ्यो। अब जस्तै कफीहरू झार्नु पऱ्यो भने यतापट्टि एक्सट्र्याक्सन बटन भन्छ हामीले यसलाई है। एक्सट्र्याक्सन बटन भनेको सुरुको बटन। अब यो चाहिँ हाम्रो सेमी अटोमेटिक भएर चार पाँचवटा बटन सबै सजिलो छ होइन। अब एउटा म्यानुअल मात्र भएको बटन पनि हुन्छ, त्यही भएर कपमा कतिसम्म झर्छ भन्ने थाहा हुनुपर्छ। एक्सप्रेसो 30 ml कति हुन्छ, 60 ml कति हुन्छ थाहा हुनुपर्छ कपमा है।
हजुर।
त्यही भएर अब सुरुको बटन भनेको हाम्रो रेस्ट्रिटो बटन भयो, के भयो? रेस्ट्रिटो बटन भयो सुरुको।
रेस्ट्रिक्ट बटन।
सेकेन्डको बटन भनेको एक्सप्रेसो बटन भयो, के भयो?
Espresso button.
Espresso button भयो। अब यही भयो हेर्नु, यो थोरै छ, यो पनि थोरै थोरै दुइटामा छ नि त, त्यही भएर चाहिँ यो के भयो अब double shot of रेस्ट्रिटो भयो।
Double shot of ristretto.
अब यो एक्सप्रेसो हो भने यो भरिभरि दुइटा कपमा छ, त्यही भएर यो के भयो?
हजुर।
Double shot espresso.
Double shot.
यो लास्टको चाहिँ म्यानुअल बटन भयो। सेमी अटोमेटिक भनेको चाहिँ अटोमेटिक पनि झार्न मिल्छ र म्यानुअल पनि झार्न मिल्छ भन्नु खोज्यो है। त्यसमा चाहिँ सेमी अटोमेटिक, त्यही भएर अटोमेटिक भनेको फुल्ली अटोमेटिक हुन्छ, म्यानुअल भनेको चाहिँ पुरै हातले गर्ने, पुरै सबै आफैले अन गरेर आफैले अफ गर्ने बटन हुन्छ, त्यो चाहिँ म्यानुअल भयो। अब एक्सप्रेसो झार्नु पऱ्यो भने तपाईँले अब कफी झार्नु पऱ्यो भने तपाईँले पहिला सुरु पोटा फिल्टर लिनु पऱ्यो। जस्तै एक्सप्रेसो र रेस्टोरेन्ट झार्नु पऱ्यो होइन, एक्सप्रेसो रेस्टोरेन्ट झार्नु पऱ्यो भने सिङ्गल स्पाउ पोटा फिल्टर लिनु पऱ्यो, दुइटैको लागि सिङ्गल स्पाउ पोटा फिल्टर लिनु पऱ्यो।
हजुर।
अब यसलाई नि यहाँनिर तलपट्टि एउटा रेड कपडा, उति रेड कपडा लिन्छ, रेड कपडा राखेको हुन्छ, तपाईँले त्यसलाई चाहिँ यहीँ रहेछ भइगयो। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ वाइप गर्नु पऱ्यो, यहाँ चिसो पानी ल्याउनु भयो भने त्यो टाँसिन्छ, फेरि वाइप गर्नुभयो, वाइप गरेपछि यतापट्टि आउनु। यसलाई चाहिँ हामीले कफी ग्राइन्डर भनिन्छ है। हाम्रो यो पनि कफी ग्राइन्डर पनि सेमी अटोमेटिक हो, म्यानुअल ग्राइन्डर पनि हुन्छ है। यो सेमी अटोमेटिक भयो। अब यहाँनिर अन अफको बटन हुन्छ, यो अफ भयो, यतापट्टि अन भयो। अब यतापट्टि पोटा फिल्टर होल्डर भन्ने हुन्छ, पोटा फिल्टर होल्डरमा हामीले होल्ड गरेर यसो समातेर राख्नुपर्ने हुन्छ। अब यहाँनिर एक्सट्र्याक्सन बटन छ, यहाँ पनि जुन चाहिँ एउटा मात्र कप छ नि, यो चाहिँ 7 देखि 8 ग्राम, यो पोटा फिल्टर लिनु भएको छ भने यो सिङ्गल 7 देखि 8 ग्राम युज हुन्छ, जुन चाहिँ रेस्टुरेन्टलाई नै एउटै युज हुने हो र तपाईँलाई एक्सप्रेसोलाई नै एउटै युज हुने हो, किनकि पोटा फिल्टर सेम नै हो है। कफीको मात्रा मात्र कम झार्ने हो। एक्सप्रेसो भनेको 30 ml झार्ने हो, रेस्टुरेन्ट भनेको चाहिँ एक्सप्रेसोको आधा आधा भनेको कम झार्ने भयो, त्यो चाहिँ 15 ml मात्र झार्नुपर्ने भयो।
15 ml।
अब हामीले के गर्छौँ भन्दाखेरि बटन थिच्छौँ, मैले मानौँ बटन थिचेँ है, बटन थिचेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि निकाल्नु पर्ने हुन्छ, यसलाई निकाल्ने। अब तपाईँले के गरी कफी पुगेको जस्तो लागेको छैन भने, यहाँ पुगेको छैन भने चाहिँ तपाईँले म्यानुअली झार्नु पनि मिल्छ। यो बिचको चाहिँ के भयो? म्यानुअल भयो। अब डबल स्पाउट पोटा फिल्टर लिनु भएको छ नि, दुईवटा कपको बटन हुन्छ, 14 to 16 ग्रामलाई डबल सट अफ रेस्ट्रिटोलाई पनि डबल सट एक्सप्रेसोलाई नि सेम डोज नै युज हुने हो। डबल सट भन्ने बित्तिकै सेम नै डोज युज हुन्छ। मैले अहिले निकाल्छु, यतापट्टि ल्याउने ट्याम्पिङ म्याट भनिन्छ यसलाई, हामीले के भन्छौँ? ट्याम्पिङ म्याट भन्छौँ।
Tamping
ट्याम्पिङ म्याटमा यहाँनिर राख्ने ठाउँ हुन्छ, पोटा फिल्टर यहाँ राख्नु पऱ्यो। र यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटर भन्छौँ। डिस्ट्रिब्युटर भनेको कफीको लेभल हुन्छ नि, जुन चाहिँ हामीले अलिकति माथि भएर झरेको हुन्छ, लेभलमा ल्याउने, लेभलमा ल्याएर डिस्ट्रिब्युट गऱ्यो। त्यहाँपछि हामीले ट्याम्पर, यसलाई के भन्छ? ट्याम्पर।
टेम्पर।
ट्याम्परले चाहिँ हामीले ट्याम्प गर्छौँ, कि मजाले ट्याम्प गर्ने। अर्कोचोटि फेरि गर्नु भएन है, दुईचोटि गर्नु भएन, किनकि कफी झर्नलाई धेरै टाइम लाग्छ, ट्याम्पिङ धेरै भएपछि डढ्छ कफी चाहिँ, तितो हुन्छ है। तपाईँले चाहिँ यसलाई यहाँ राख्छौँ, यहाँ राखेर हाल्यौँ। हालेपछि पहिला सुरु बटन अन गर्ने, बटन अन गरिसक्यो बल्ल चाहिँ कप ल्याएर तल राखेर यसलाई चाहिँ थाप्छौँ। अब जस्तै मैले मानौँ मैले एक्सप्रेसो झार्नु हो नि त होइन, एक्सप्रेसो झारेपछि एक्सप्रेसो बटन थिच्ने पहिला चाहिँ, बल्ल चाहिँ कप ल्याएर तल राख्ने है, न त कफी धेरै बेर राख्यो भने यहाँ डढ्छ फेरि। अब बटन थिचेँ मैले, कफी झऱ्यो मानौँ, अब यसलाई चाहिँ साइडमा ल्याएर राख्ने, यतिकै झिकाल्ने होइन है। यो झिकाल्दाखेरि फोहोरहरू झर्न सक्छ, यो कप तपाईँहरूले कहिले कन्ट्रोल हुँदैन, पोटा फिल्टर भट्टै झरेर फुट्न सक्छ या पुखिन सक्छ। पहिला चाहिँ साइडमा राख्ने, यसलाई झिकाल्ने, यसलाई नक गर्ने, नक बक्स हुन्छ, नक गर्ने, नक गरेर फेरि पखालेर फेरि यहाँनिर राख्ने युज भएपछि चाहिँ। ल अब पालै पिरो सुरु गरौँ।
यो चाहिँ हामीले एक्सप्रेसो झार्न लाग्यो है, अहिले एक्सप्रेसो बनाउनु लाग्यो। टेम्पिङ भयो।
यो एक्सप्रेसोकै कप हो है।
हजुर, 2 आउन्सको एक्सप्रेसो रेस्ट्रेटो भनेको चाहिँ 2 आउन्स चाहिँ कफी हुन्छ। अब double shot espresso double shot ristretto भनेको चाहिँ 2.5 आउन्सको कफी हुन्छ।
2.5।
Per cup.
त्यसलाई कप साइडमा राख्नु सर। अब एक्सप्रेसो क्वान्टिटी हेर्नु त, ठ्याक्कै अप्पर ह्यान्डल लोवर साइडसम्म आउँछ है।
गोरै।
अप्पर ह्यान्डल लोवर साइडसम्म आयो, हाम्रो के भयो, एक्सप्रेसो भयो 30 ml। जुन चाहिँ माथिपट्टि फर्म देख्नु भएको छ नि त्यो होइन, त्यो फर्म जस्तो पार्ट चाहिँ हाम्रो क्रेमा भयो। त्योभन्दा तलपट्टिको पार्टलाई हामीले बडी भन्छौँ र लास्टको पार्टलाई चाहिँ हामीले हट भन्छौँ।
बढी हुन्छ।
जुन चाहिँलाई चाहिँ तिनवटा पार्टलाई चाहिँ हामीले के भन्छौँ, आर्ट अफ एक्सप्रेसो भनिन्छ त्यसलाई चाहिँ है।
चाहिँ सरले double shot of espresso,
double espresso यो होइन र?
espresso बनाउँदै हुनुहुन्छ। हो,
double shot of espresso.
But उयो यहीँ छ है कप पनि। बटन
Switch थिची,
यो
बटन बटन बटन
बटन थिचु।
यो ए डबल सट।
अनि डबल सट एक्सप्रेसो माथि राख्ने, त्यसलाई थाप्नुपर्छ माथि,
ए
यसरी थाप्नुपर्छ डबल सटलाई चाहिँ। अनि बल्ल तल ल्याएर राख्नु, तल ल्याएर राख्दा हुन्छ।
ए
अब चाहिँ ओहो सर, सिधै सिधै।
अरे अरे, अलिकति पोख्यो नि। यो चाहिँ अलिक बढी नै हुँदो रहेछ है।
60 ml हुन्छ यो चाहिँ, 60 ml।
हजुर।
Espresso 30 ml हुन्छ भने डबल सट एक्सप्रेसो 60 ml हुन्छ है।
यो पानी त यस्तो तातो हुँदो रहेछ है।
हजुर सर, सबै तातो तातो पानी युज हुने हो। ल यसरी गर्नु सर।
हामीले रेस्ट्रिटो झार्न लाग्यो।
यो चाहिँ 15 ml मात्र।